नमस्कार, स्वागत छ। यो हो कार्यक्रम गुरुदृष्टि। आज हामी उपस्थित भएका छौँ विक्रम सम्वत २०७६ सालको वार्षिक राशिफल लिएर। वर्षभरिमा कुन राशिलाई के कस्तो अवस्था रहन्छ, कुन कुन पेसामा विशेष राम्रो हुन्छ, सबै राशिका लागि के स्वास्थ्यमा कसरी सावधानी अपनाउने, सबै राशिका साथीहरूले विदेश यात्राका लागि तयारी गर्दै हुनुहुन्छ भने के विशेष काम गर्ने, पारिवारिक सम्बन्ध कस्तो रहन्छ र सँगसँगै सावधानी अपनाउनु पर्ने विशेष कुरा के हो र सँगसँगै दाम्पत्य जीवन प्रेम प्रसङ्ग कस्तो रहन्छ, सबै राशिहरूका लागि स्वास्थ्य कस्तो रहन्छ, स्वास्थ्य रक्षाका लागि के गर्ने, यी सम्पूर्ण विषयहरू सबै राशिका लागि संसारका सम्पूर्ण स्थानमा रहने साथीहरूका लागि हामीले लिएर उपस्थित भएका छौँ। र यो राशिफल विशेषतः चन्द्रमा हरेक 54 घण्टामा एउटा राशिबाट अर्को राशिमा जाने भएका कारणले गर्दा यो 54 घण्टाको कुरा दैनिक राशिफलमा समावेश गर्न सहज हुन्छ र सँगसँगै मासिक राशिफलमा एक महिनामा सूर्य एउटा राशिबाट अर्को राशिमा जाने र सँगसँगै बुध र शुक्र पनि त्यस्तै त्यस्तै एक महिनामा जाने भएका कारणले गर्दा ती दुईवटा ग्रह पनि मासिक राशिफलमा समावेश गर्न सहज हुन्छ र 45 दिनमा, सामान्यतया 45 दिनमा मङ्गल स्थान परिवर्तन गर्ने भएका कारणले गर्दा यसलाई पनि मासिक राशिफलमै ग्रहण गर्नु उपयुक्त हुन्छ भने ज्योतिष शास्त्रको गणना पद्धति अनुसारले एक वर्षमा अथवा वार्षिक राशिफलमा हेरिनुपर्ने ग्रहहरू विशेष गरेर बृहस्पति ग्रह हो। एक वर्षमा मात्रै राशि परिवर्तन गर्छ अथवा एक ठाउँमा रहेर एक वर्षसम्म त्यसले फल दिइरहेको हुन्छ र सँगसँगै सदा वक्री चल्ने राहु अनि केतु ग्रह विशेष गरेर डेढ डेढ वर्षमा स्थान परिवर्तन गर्छन् र सँगसँगै शनि ग्रह 2.5 वर्षसम्म एउटा स्थानमा रहन्छ र यसले अढाइया साढे साती भनेर यसरी बताइएको हो। एक स्थानमा बस्छ, अघिल्लो राशिलाई पनि प्रभाव बनाउँछ, पछिल्लो राशिलाई पनि प्रभाव बनाउँछ। यस अर्थमा अघिल्लो 2.5 वर्ष, पछिल्लो 2.5 वर्ष र आफू बसेको राशिमा 2.5 वर्ष रहने भएका कारणले गर्दा साढे साती शनि भनेर यसरी बताइएको हो। यी ग्रहहरूको विश्लेषणका साथमा हामी उपस्थित भएका छौँ। विक्रम सम्वत २०७६ सालको वार्षिक राशिफल विशेषतः ग्रहको स्थान परिवर्तनका आधारमा लामो समयसम्म रहिरहने ग्रहहरूको स्थान परिवर्तन र सँगसँगै जगत लग्नबाट तपाईको राशि कत्यौं पर्दछ र त्यो राशिलाई कस्तो स्थितिको अवस्था बनाउँछ, यो सम्पूर्ण कुराहरू हामी अबको राशिफलमा प्रस्तुत गर्नेछौँ।
राशिफल। मेष राशि,
विक्रम सम्वत २०७६ साल मेष राशिका लागि विशेषतः जगत लग्न षष्ठ स्थानमा पर्ने भएका कारणले गर्दा अरि पराजय भनेर बताउँछ। अरि भनेको शत्रुको पराजय हुन्छ भनेर बताएको छ। भनेपछि शत्रुले बाधा व्यवधान दिँदैछन् भने तिनीहरू हार्नेछन् यो वर्षमा, यो कुराकानी रहेको छ भने विशेषतः जागिर वा पेसाका सन्दर्भमा विषयगत हिसाबले हेर्ने हो भने शिक्षा क्षेत्रमा हुनुहुन्छ, स्वास्थ्य कर्मी हुनुहुन्छ, सिधा पृथ्वी तत्व जग्गा जमिनको काम कारवाही गर्नुहुन्छ, अत्यन्त राम्रो रातो चिजको उत्पादन गर्दै हुनुहुन्छ, विलासिताका सामग्रीको काम व्यापार व्यवसाय गर्नुहुन्छ, राजनीति क्षेत्रमा हुनुहुन्छ वा पशु पंक्षीसँग सम्बन्धित कृषि कार्य गर्नुहुँदैछ भने पनि २०७६ साल तपाईँका लागि धेरै नै राम्रो वर्ष रहनेछ। र स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने अलिकति निनाउरोपन देखिनेछ तपाईँका लागि यो २०७६ सालमा र मानसिक रोगका कारणले गर्दा अलिक तनाव बढ्ने हो कि भन्ने सङ्केत गर्दैछ। यसको उपचारको लागि चाहिँ जस्तो सबैको राम्रो होस्, कल्याण होस्, जय जय होस् भन्ने कल्पना गर्नुहोला एउटा। अर्को कुरा रहन्छ सूर्यमा पानी चढाउने। एहि सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पय माम देव ग्रहणार्घ्यम दिवाकरः। यो मन्त्र पढेर तपाईले सूर्यमा पानी चढाउनु भयो भने त्यो स्वास्थ्यसँग सम्बन्धित समस्याबाट तपाईँ बच्न सक्नुहुन्छ। अर्को कुरा, शिक्षा क्षेत्रमा तपाईका लागि प्रतिस्पर्धाहरू, प्रतियोगिताहरू आदिमा धेरै राम्रो अवस्था छ। यस अर्थमा यो वर्ष तपाईँका वर्षौंदेखि रहेका ब्याक पेपरहरू छन् वा पढाइमा बाधा रहेको छ भने यसमा पनि राम्रो हुन्छ। र पारिवारिक सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने विशेषतः खर्च व्यवस्थापनका कुराले विवाद उत्पन्न हुन सक्छ। घरमा दाजुभाइ राम्रो हुन्छन्, आमा बुवा र सन्तानसँग चाहिँ अलिकति मनमुटाव पो हुन्छ कि भन्ने सङ्केत गर्दैछ, यो कुरा विचार गर्नुहोला। अब यात्रामा, विदेश यात्रामा, लामो यात्रामा जाने क्रममा पूजापाठ, हे भगवान राम्रो होस् भनेर भगवानलाई सम्झेर यात्रामा जानुभयो भने एउटा कुरा राम्रो हुन्छ भने अर्को कुरा विदेश यात्रामा जाँदै हुनुहुन्छ भने पञ्चमुखी हनुमानलाई सम्झेर पूजा गरेर अङ्ग पूजा वर्णातीत विधि पूजा गरेर अनि विदेश यात्रा जानुहोला, तपाईँको राम्रै राम्रो हुनेवाला छ। सँगसँगै प्रेम प्रसङ्ग वा दाम्पत्य जीवनको सम्बन्धलाई हेर्ने हो भने अत्यन्त सुमधुर रहनेछ। पुरानो सम्बन्ध बिग्रिएको छ, प्रेमिकासँग बिग्रिएको छ, प्रेमीसँग बिग्रिएको छ, दाम्पत्य जीवन बिग्रिएर माइतमा बस्ने, घरमा बस्ने यस्तो बेमेल स्थिति छ भने पनि यो वर्ष तपाईँले प्रयास गर्नुहोला, सप्रन सक्ने प्रबल सम्भावना रहन्छ। सँगसँगै विशेष प्रयास गर्ने कुरा तपाईँको अरिपराजय भनेर बताएका कारणले गर्दा मुद्दा मामिलामा हारजितको खेलहरूमा राम्रो हुनेवाला छ। र वर्षभरि नै विशेष सावधान रहने चाहिँ अल्छीपनले भाग्यमा बाधा दिन सक्छ, यस अर्थमा विशेष सावधान रहनुहोला। ग्रहका दृष्टिकोणले कसरी बताउँदैछ भने राहु ग्रह पराक्रम भन्ने कोठामा गएका कारणले गर्दा नैरुज्यम धनप्राप्ति भन्दैछ, राम्रो कुराकानी गरेको छ भने। अनि सँगसँगै शनि ग्रह चाहिँ विशेषतः शनि ग्रह फागुनको 4 गतेसम्म नवम स्थानमा छ, यसले पाप बुद्धि धन नाश भन्छ भने फागुनको 5 गतेदेखि शनि ग्रह कर्मस्थानमा जाने भएका कारणले गर्दा वैमनस्य सुख छ यसरी बताएको छ। र सँगसँगै बृहस्पति ग्रहको कुरा जोड्नु पर्दा जेठ 8 गतेसम्म बृहस्पति धनु राशिमा बस्नेछन्, भाग्यस्थानमा हुनेछ, यसले सुखम सुनामम भन्छ भने त्योभन्दा पछि यो बृहस्पति चाहिँ जेठ 9 गतेदेखि कार्तिक 12 गतेसम्म अष्टम स्थानमा पुग्ने भएका कारणले गर्दा मृत्यु भयम पीडा छ यसरी बताएको छ, सावधान रहनुहोला। फेरि पनि जोड्छौँ हामीले हरेक दिनको दैनिक राशिफलमा दो ह द भनेर एउटा चिज राखेका हुन्छौँ कि आज के खाएर यात्रामा जाँदा चाहिँ राम्रो हुन्छ भनेर विचार गर्नका लागि। तपाईँको मृत्यु भयम पीडा छ भएका कारणले गर्दा हरेक दिनको दोह द हुन्छ, के खाएर यात्रामा जाँदा राम्रो हुन्छ त्यो प्रयोग गरेर जानुभयो भने राम्रो हुन्छ। तपाईँले दैनिक राशिफल हेरेर त्यो दोहद पत्ता लगाउन सक्नुहुन्छ। यति कुराकानी जोड्यौँ मेष राशिका लागि २०७६ सालको वार्षिक राशिफलमा। अब हामी जोड्दैछौँ वृष राशिको २०७६ सालको वार्षिक राशिफल।
वृष राशि,
वृष राशिका लागि विशेषतः २०७६ सालमा बौद्धिक काम गर्नुहुन्छ यदि तपाईँ भने, कूटनीतिक क्षेत्रमा हुनुहुन्छ भने, रणनीति बनाउने कार्यमा संलग्न हुनुहुन्छ भने, कृषिको उत्पादनमा हुनुहुन्छ, कृषि कुनै उपजहरू उत्पादन हुनुहुन्छ भने साह्रै धेरै राम्रो अवस्था यो वर्ष रहेको छ। भाउ राम्रो आउँछ कृषि उत्पादनमा र सँगसँगै सेतो चिजको उत्पादनमा हुनुहुन्छ भने त झनै धेरै राम्रो हुन्छ। कपडाको व्यापार गर्नुहुन्छ, गीत सङ्गीतमा हुनुहुन्छ, व्यापार व्यवसाय हुनुहुन्छ, पशु पंक्षी पालन गर्नुहुन्छ भने पनि यो वर्ष तपाईँको अत्यन्त राम्रो वर्ष रहनेछ, स्मरण योग्य वर्ष रहनेछ। र स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने पुरानो रोगमा सुधार आएको महसुस हुन्छ, तर बाथ हुन्छ नि, यो बाथ रोगले तपाईँलाई सताउँछ कि भन्ने सङ्केत गर्दछ। मालिस, यसका लागि केही मालिसका लागि तपाईँ तयार रहनुहोला। यसले तपाईँको कसरतलाई केही ध्यान दिनुहोला, यसले तपाईँको स्वास्थ्यमा सकारात्मक अवस्था बनाउँछ। सँगसँगै वृष राशिका लागि शिक्षा क्षेत्रमा आफ्नै अल्छीपनाका कारणले गर्दा बाधा हुन्छ अरे तपाईँका लागि, आफैलाई मन लाग्दैन पढ्न, अध्ययन गर्न, अगाडि बढ्नलाई। अरू कुनै ग्रहको कुनै नकारात्मक अवस्था छैन, आफ्नै अल्छी हटाउनका लागि चाहिँ हरियो परियोको सेवा गर्नुहोला। तपाईँले हरियो परियोको सेवा गर्नुभयो भने यो वर्ष शिक्षामा राम्रो हुनेछ। पारिवारिक सम्बन्धलाई हेर्ने हो भने प्राय सबैसँग राम्रो छ, सहयोगी हुनेछन्। यो राम्रो अवस्थाको वर्ष रहनेछ तपाईँका लागि पारिवारिक सम्बन्धमा। यात्रा वा लामो यात्रा वा छोटो यात्रा हुन सक्छ, छोटा छोटा धेरैवटा यात्रा हुन सक्छन्। विदेश यात्रामा जानु हुँदैछ भने, विदेश यात्राको प्रयास गर्दै हुनुहुन्छ भने हनुमान चालिसा पाठ गर्नुहोला।
हनुमान चालिसाले तपाईँको विदेश यात्राका लागि काममा अत्यन्त सहज अवस्था बनाउन सक्छ। विदेश जान सक्नुहुन्छ, विदेशमा गएर प्रगति उन्नति गर्न सक्नुहुन्छ, यो राम्रो कुराकानी हो। र सँगसँगै प्रेम वा दाम्पत्य जीवन वैवाहिक सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने नयाँ प्रेम प्रस्ताव आउन सक्छ। दाम्पत्य जीवन सुखद र मधुर अवस्था रहन सक्छ, यो राम्रो कुराकानी हो। र विशेष प्रयास गर्नुपर्ने कुरा, कृषि क्षेत्रमा हुनुहुन्छ, व्यापारमा हुनुहुन्छ, भरपूर प्रयास गर्नुहोला। भाग्य चम्किने वर्ष छ, यो वर्षमा तपाईँको भाग्य चम्किनेछ र यसको व्यवस्थापन तपाईँले गर्न सक्नुभयो भने यो वर्ष अत्यन्त फलदायी वर्ष रहनेछ। र अलिकति सावधान रहनुपर्ने कुरा चाहिँ के छ भने बोलीमा अलि सावधान रहनुहोला। सवारी साधन र हात हतियार चलाउँदा विशेष सावधान रहनुहोला यो वर्ष। यी सावधानी रहनका लागि हामीले हरेक दिनको राशिफलमा तपाईँका लागि राहु काल राखेका छौँ। राहु कालमा विशेष विशेष काम नगर्नुहोला, दुर्घटनाको सम्भावना राख्दछ, मुद्दा मामिलाको सम्भावना राख्दछ भनेर राहु काल राखेका छौँ। हरेक दिनको राशिफल तपाईँले हेर्न सक्नुहुन्छ। र सँगसँगै ग्रहको अवस्थितिलाई विचार गर्ने हो भने वृष राशिका साथीहरूका लागि विशेष गरेर यो जगत लग्न चाहिँ पाँचौं स्थानमा पुग्ने भएका कारणले गर्दा पुत्र सुखम भनेर बताएको छ। सन्तानबाट सन्ततिबाट सुख प्राप्त हुन्छ भनेर बताउँछ भने अढैया शनिको प्रभाव फागुन 4 गतेसम्म रहन्छ। यसले बाधा व्यवधान अथवा अनावश्यक झै झमेला आउन सक्छ कि भन्ने संकेत गर्दछ, यो कुरा विचार गर्नुहोला। अपयशहरू आउन सक्छन् कि भन्ने संकेत गर्दछ, यो कुरा विचार गर्नुहोला। कालो जन्तुलाई खानेकुरा खुवाउनुहोला। कालो कुकुर, कालो बिरालो, कालो कमिला, कालो कुनै पनि जन्तुलाई खुवाउनु भयो भने त्यो अपयशबाट अथवा अनावश्यकको झै झमेलाबाट बच्न सक्नुहुन्छ। राहु द्वितीय स्थानमा रहेका कारणले गर्दा नै सत्वम व्ययम भन्छ, अनावश्यक खर्च हुन्छ कि भन्ने संकेत गर्दछ, यो कुरा विचार गर्नुहोला। बृहस्पति जेठ महिनाको 9 गतेदेखि कार्तिक महिनाको 12 गतेसम्म सप्तम स्थानमा रहेका कारणले गर्दा सुमान सुखम भनेर बताउँछ। दाम्पत्य जीवनमा विशेष सुख हुने बेला यो बेला हो। यो बेलामा विशेष प्रयास गर्नुभयो भने राम्रो हुन्छ। दाम्पत्य सुखलाई सपार्नका लागि, प्रवेश गर्नका लागि वा कुरा चलाउनका लागि, प्रेम प्रस्ताव राख्नका लागि यो समय विशेष राम्रो मान्छ भने फेरि जेठ महिनाको 9 गतेभन्दा अगाडि र कार्तिक महिनाको 12 गतेभन्दा पछाडि चाहिँ बृहस्पति गएर अष्टम स्थानमा रहने भएका कारणले गर्दा त्यो बेलामा मृत्यु भयम पीडा छ भन्दैछ। मानसिक तनाव दिन सक्छ अरे, मृत्यु तुल्य भय गराउन सक्छ अरे। यस अर्थमा विशेष सावधान रहेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। यसै अर्थमा अघि हामीले राहु कालको कुराकानी जोडेका हौँ कि सावधान रहनका लागि हरेक दिनको राशिफल हेर्नुहोला। र सँगसँगै केतु भन्ने ग्रह अष्टम स्थानमा रहेका कारणले गर्दा पीडा हानि छ यसरी बताएको छ। पीडा हुन्छ अरे, हानि हुन्छ अरे, अनावश्यक खर्च गर्ने क्रममा सावधान हुनुहोला। अनि सँगसँगै शनिले पनि पीडा भयम शोक यसरी बताउँछ। यस अर्थमा पनि हात हतियार चलाउँदाखेरि विशेष सावधान हुनुहोला। सँगसँगै फागुन महिनाको 5 गतेदेखि शनि मकर राशिमा प्रवेश गर्ने भएका कारणले गर्दा भाग्य भन्ने कोठामा रहेका कारणले गर्दा पाप बुद्धि धननाश गर्छ अरे तपाईँका लागि। त्योभन्दा पछाडिको समयमा शनिको लागि त्यस अर्थमा अघि हामीले बताएका हौँ कालो जन्तुको सेवा गर्ने यो कुराकानी रह्यो। वृष राशिको सावधानी र प्रयास गर्नुपर्ने कुराका दृष्टिकोणले वार्षिक राशिफल 2076 सालको अब सुरुवात गर्दैछौँ। मिथुन राशिको 2076 सालको वार्षिक राशिफल।
मिथुन राशि,
मिथुन राशिका लागि 2076 साल कस्तो रहन्छ यसका बारेमा कुराकानीमा जोडिँदैछौँ। मिथुन राशिका लागि जगत लग्न चतुर्थ स्थानमा रहेका कारणले गर्दा मित्र सुखम भन्दैछ अथवा साथीभाइ इष्टमित्रले सुख दिन्छन् अरे, यो राम्रो कुराकानी हो भने पेसागत हिसाबमा नयाँ काम पाउने योग छ, जागिर पाउने विशेष योग छ। हरियो चिजको उत्पादन गर्दै हुनुहुन्छ तपाईँले, हरियो परियोको उत्पादन गर्दै हुनुहुन्छ भने साह्रै नै धेरै राम्रो वर्ष रहनेछ 2076 साल। र सँगसँगै जागिरमा हुनुहुन्छ भने प्रमोसन हुने, पद प्रतिष्ठा बढ्ने, मार्केटिङमा हुनुहुन्छ भने पनि राम्रो तरिकाले व्यापार व्यवसाय हुने, एड एजेन्सी गर्दै हुनुहुन्छ यसका लागि पनि विज्ञापनको राम्रो प्रचुर मात्रामा व्यवसाय हुने, खेलकुद क्षेत्रमा पनि राम्रो सम्भावना राखेको वर्ष छ। आर्मी पुलिसमा हुनुहुन्छ भने तपाईँका लागि विशेष गरेर यो मिसनमा अथवा शान्ति सेनामा जान सक्ने प्रबल सम्भावना रहेको वर्ष छ 2076 साल मिथुन राशिका लागि। सँगसँगै स्वास्थ्य क्षेत्रलाई हेर्ने हो भने विशेषतः श्वास प्रश्वासको कुरामा अलिकति सावधान हुनुहोला, यसले केही असर गर्न सक्छ तपाईँका लागि। धुवाँ धुलोसँग सावधान हुनुहोला, यसले असर गर्न सक्छ। प्राकृतिक श्वास, प्राकृतिक जीवनशैली, हरियो परियोको नजिकमा रहेर लामो लामो श्वास फेर्ने गर्नुभयो भने तपाईँका लागि श्वास प्रश्वासको समस्याबाट बच्न सक्नुहुन्छ। सँगसँगै शिक्षा क्षेत्रलाई हेर्ने हो भने बौद्धिक स्थिति राम्रो रहने वर्ष छ र सँगसँगै तालिम ट्रेनिङहरू केही लिँदै हुनुहुन्छ भने यो वर्षको ट्रेनिङ तपाईँका लागि जीवन उपयोगी हुन्छ, जीवनमा नै काम दिने किसिमको ट्रेनिङ हुन सक्छ। यस अर्थमा प्रयास गर्नुहोला ट्रेनिङहरू, तालिमहरू लिने क्रममा। र सँगसँगै पारिवारिक सम्बन्धलाई हेर्ने हो भने आमा बुवासँग अत्यन्त राम्रो अवस्थिति रहेको छ भने अलिकति श्रीमती, श्रीमान वा प्रेमी वा प्रेमिकासँग चाहिँ खटपट पो हुन्छ कि भन्ने संकेत गर्दछ। यसका लागि तपाईँले शिव पार्वतीको पूजा गर्नुभयो, मह चढाउनु भयो, मह दुवैजनाले खानुभयो, धेरै राम्रो हुन्छ। मोहिनी लाग्छ भन्ने संकेत गर्दछ। र सँगसँगै यात्रामा रहनुहुन्छ, यात्रामा जान खोज्दै हुनुहुन्छ अथवा तीर्थ यात्रामा वा देश विदेशको यात्रामा जानुहुन्छ भने विशेषतः बाँदरलाई खानेकुरा खान दिनुहोला। बाँदर खुसी भयो भने तपाईँको विदेश यात्रा पनि विशेष नै राम्रो हुनेवाला छ यो वर्ष 2076 सालमा। यस अर्थमा बाँदरलाई खुसी बनाएर यात्रा गर्नुहोला। विदेशमा पनि, स्वदेशमा पनि, तीर्थ यात्रामा पनि धेरै नै राम्रो वर्ष, स्मरण योग्य वर्ष रहनेछ। प्रेम वा वैवाहिक सम्बन्धलाई हेर्ने हो भने विशेषतः वाद विवाद हुन्छ कि भन्ने संकेत गर्दछ, अलिकति कटुता हुन्छ कि भन्ने संकेत गर्दछ। अभिभावक दाजुभाइ चाहिँ नजिकिने सम्भावना रहेको छ पारिवारिक सम्बन्धमा भने वाद विवादका कारणले गर्दा तपाईँको दाम्पत्य जीवन प्रेम प्रसङ्ग बिग्रन्छ कि भन्ने संकेत गर्दछ। यस अर्थमा पनि अघि हामीले जोड्यौँ कि शिव पार्वतीको अर्धनारीश्वराय नमः, ओम अर्धनारीश्वराय नमः यो मन्त्रको उच्चारण गरेर मह चढाएर मह खाने गर्नुभयो भने मोहिनी लाग्नेछ, एकअर्कामा माया प्रेम बढ्नेछ, यो कुरा रहेको छ। सँगसँगै विशेष प्रयास गर्नुपर्ने कुरा तपाईँले यो वर्ष नयाँ कुरा सिक्ने कुरामा, किनभने ट्रेनिङहरू शिक्षामा धेरै राम्रो रहेका कारणले गर्दा नयाँ कुरा सिक्ने कुरामा, बुझेर अगाडि बढ्ने कुरामा, नयाँ काममा लाग्ने कुरामा विशेष प्रयास गर्नुहोला। यो वर्ष राम्रो, धेरै राम्रो हुनेवाला छ। तर सावधान रहनुपर्ने कुरामा चाहिँ सानातिना दुर्घटना हुन्छन् कि, सानातिना घाउ चोटपटक लाग्छन् कि, हातखुट्टा भाँचिन्छन् कि भन्ने संकेत गर्दछ। यस अर्थमा तपाईँले हरेक दिनको हाम्रो दैनिक राशिफलमा शुभ समय दिएको हुन्छ। शुभ समय कुन चाहिँ समयमा विशेष काम गर्ने, विशेष यात्रामा निस्कने, विशेष कुरामा संलग्नता रहने भन्ने कुरा पहिल्याएर अनि अगाडि बढ्नुभयो भने धेरै नै राम्रो हुन्छ। यो रह्यो क्षेत्रगत हिसाबले। ग्रहले के भन्दैछ? विशेषतः राहु ग्रह लग्नमा रहेका कारणले गर्दा हानि कष्ट भय भनेर बताएको छ। राहुका कारणले गर्दा हानि नहोस्, कष्ट नहोस् भन्नका लागि कुकुरको सेवा गर्नुभयो भने राम्रो हुन्छ भने फागुन 5 गते पछि अढैया शनि लाग्नेछ। त्योभन्दा पछि तपाईँलाई आरोप पो लाग्छ कि भन्ने संकेतमा सजग रहनुहोला, यो कुरा विचार गर्नुहोला। पिपलको बोटमा पानी चढाउनुहोला शनिबारको दिनमा, त्यसले अनावश्यक आरोपहरू लाग्नेवाला छैनन् फागुन 5 गते पछि। र सँगसँगै यो बृहस्पति भन्ने ग्रह चाहिँ जेठको 9 गतेदेखि कार्तिकको 12 गतेसम्म षष्ठ स्थानमा आउने भएका कारणले गर्दा, बक्री भएर यता आउने भएका कारणले गर्दा रोग शोकश्च भन्दैछ। त्यो बेलामा रोग पो लाग्छ कि, खानपानमा विशेष सावधान हुनुहोला। पहेँलो फुल बोट बिरुवामा पानी लगाउने कोसिस गर्नुहोला, त्यसले तपाईँको रोगको व्यवस्थापन गर्नेछ। र सँगसँगै यो जेठ महिनाको 9 गतेसम्म र कार्तिक 12 गते पछाडि बृहस्पति गएर सप्तम स्थानमा रहनेछ। त्यो बेलामा सुमानम सुखम भनेर बताउँछ। दाम्पत्य जीवन सपार्ने कुरामा, दाम्पत्य जीवन वा प्रेम प्रसङ्गमा प्रस्ताव राख्ने कुरामा तपाईँले त्यो बेलामा गर्नुभयो भने राम्रो हुन्छ भने शनि ग्रह सप्तम स्थानमा रहने भएका कारणले गर्दा दोष पीडा भयछ भनेर बताउँछ। अनि सँगसँगै केतु ग्रहले दुर्गति पीडा छ भनेर बताउँछ। यी दुईटै ग्रहको उपचारको लागि तपाईँले कहिलेकाहीँ शनिबारको दिन पारेर वा आइतबारको दिन पारेर माग्ने मान्छेहरूलाई, गरिब दुखीहरूलाई केही न केही खानेकुरा खान दिनुभयो भने यसबाट आउने नकारात्मक दोषबाट बच्न सक्नुहुन्छ। यो कुरा विचार गर्नुहोला। र सँगसँगै फागुन 5 गतेदेखि शनि ग्रह मकर राशिमा जाने भएका कारणले गर्दा यो अष्टम स्थान हुनेछ, त्यसले पीडा भय शोक छ भनेर बताउँछ। यस अर्थमा पनि तपाईँले शुभ समय विचार गरेर हरेक दिनको राशिफलमा हेरेर, हाम्रो राशिफल हेरेर शुभ समय विचार गरेर अगाडि बढ्नुभयो भने कुनै पनि नकारात्मक अवस्था न भोगिकन नझेलिकन तपाईँको 2076 साल राम्रो भएर बित्नेछ। यति कुराकानी जोड्यौँ। अब हामी जोड्दैछौँ 2076 साल कर्कट राशिका लागि कस्तो रहनेछ।
कर्कट राशि,
2076 सालमा कर्कट राशिका साथीहरूका लागि जगत लग्न चाहिँ तृतीय स्थानमा जाने भएका कारणले गर्दा कुटुम्ब वृद्धि भन्दैछ। कुटुम्ब भनेका इन ल नाता गोता हुन्छन् नि, कसैले विवाह गर्नेछ, सोल्टिनी सोल्टा होइन, अनि जेठान सालो साली, यस किसिमको सम्बन्ध बढ्नेवाला वर्ष छ। यो वर्ष तपाईँका लागि धेरै राम्रो वर्ष छ। सहयोगी साथीभाइको पनि अत्यन्त ठूलो सहयोग रहने किसिमको वर्ष छ। यो रह्यो भने पेसागत हिसाबले हेर्ने हो भने धातुको काम गर्नुहुन्छ अथवा रातिसँग सम्बन्धित रात्रिकालीन काम गर्नुहुन्छ अथवा IT information टेक्नोलोजीको काम गर्नुहुन्छ, रेडियो टेलिभिजन वा अनलाइनसँग सम्बन्धित काम गर्नुहुन्छ भने 2076 साल साह्रै नै धेरै राम्रो वर्ष छ तपाईँका लागि। यो कुरा विचार गर्नुहोला। तपाईँले विशेष प्रयास गर्नुहोला। सेतो चिज, तरल पदार्थको चिज, उत्पादकत्व क्षेत्रको चिज, यी चिजमा काम गर्नुहुन्छ भने पनि तपाईँका लागि जस्तो दुध, दुग्ध पदार्थ, पानी, पेट्रोलियम पदार्थ, पर्फ्युम, लिक्वर सप, यस किसिमका तरल पदार्थको काम गर्नुहुन्छ भने तपाईँका लागि साह्रै धेरै राम्रो छ। र सँगसँगै अन्न अनाज उत्पादन गर्नुहुन्छ, राजनीतिक क्षेत्रमा रहनुभएको छ भने पनि राम्रो हुन्छ। मात्रै आय र व्ययको सम्भावना बराबर रहेका कारणले गर्दा पराक्रम बढ्नेछ, आय व्ययमा चुक्ता पुँजी रहने छैन कि भन्ने सङ्केत गर्दैछ। यो कुरा विचार गर्नुहोला। सँगसँगै स्वास्थ्य क्षेत्रलाई यसो विचार गर्ने हो भने पाचन प्रक्रिया अलिकति कमजोर हुन्छ कि भन्ने सङ्केत गर्दछ। यस अर्थमा खानपानमा जङ्क फुड प्रयोग गर्ने कुरामा अत्यन्त सावधान हुनुहोला। नखाँदा केही बिग्रदैन जङ्क फुड, यसलाई पुराका पुरा बार्न सक्नुभयो भने तपाईँको स्वास्थ्यमा कुनै पनि नकारात्मक अवस्था आउँदैन। अन्यथा जङ्क फुडले गर्दा तपाईँका लागि पाचन प्रक्रियामा विषाक्त भएका कारणले गर्दा, विषयोग भएका कारणले गर्दा, फुड पोइजनको सम्भावना भएका कारणले गर्दा अलिकति बिग्रन सक्छ। यो कुरा विचार गर्नुहोला। शिक्षा क्षेत्रलाई विचार गर्ने हो भने सफलता मिल्ने, दिमाग उत्सुक रहने, के गरौँ के जानौँ के सिकौँ के गरौँ के गरौँ भन्ने भएका कारणले गर्दा शिक्षा क्षेत्र राम्रो रहनेछ यो वर्ष। सँगसँगै पारिवारिक सम्बन्धलाई हेर्ने हो भने ठुला बडाले पत्याउनेछन्, तपाईँलाई विश्वास गर्नेछन्। त्यो विश्वासलाई विश्वासघात नबनाउनु होला। विश्वासलाई विश्वास जितेर अगाडि बढ्नुभयो भने तपाईँको झन् धेरै ठुल्ठुलो विश्वास गर्न सक्छन् तपाईँका ठुला बडाले। र आमा बुवा, दाजुभाइ, दिदी बहिनी यिनीहरू चाहिँ तपाईँका आफन्त एकदम नजिकका सल्लाह दिने किसिमका आफन्त हुनेछन्। यो कुरा विचार गर्नुहोला भने यात्रा, विशेष गरेर तपाईँ यात्रामा निस्कन खोज्दै हुनुहुन्छ, लामो यात्रामा निस्कँदै खोज्दै हुनुहुन्छ अथवा विदेश यात्रामा निस्कन खोज्दै हुनुहुन्छ भने मङ्गलबारको दिनमा हनुमान मन्दिरको दर्शन गर्नुहोला। तपाईँको विदेश यात्रा होस् वा छोटो छोटो यात्रा होस् वा तीर्थ यात्रा होस् वा पर्यटकीय यात्रा होस्, सबै यात्रामा तपाईँको सफलता प्राप्त हुनेवाला छ। सँगसँगै विशेषतः प्रेम प्रसङ्ग वा वैवाहिक जीवनमा केही तनावपूर्ण अवस्था रहन सक्छ, यो कुरा विचार गर्नुहोला। यस अर्थमा अर्धनारीश्वराय नमः, ओम अर्धनारीश्वराय नमः यो मन्त्र पढ्ने, शिव पार्वतीलाई मह चढाउने, मह खाने, यसले तपाईँको दाम्पत्य जीवन प्रेम प्रसङ्ग राम्रो राख्नेवाला छ। भाग्य चम्किने कुरा, बोलेर काम बन्नेछ। बोल्ने कुरामा नहिचकिचाइकन प्रस्तुत गर्नुहोला, तपाईँलाई मान्छेले पत्याउनेछन्। वर्षौं वर्षदेखि काम नबनेको वर्षौं वर्षपछिसम्मको लागि काम राम्रो हुने वर्ष छ यो वर्ष। यस अर्थमा बोल्ने कुरामा नचुक्नुहोला, बोलेरै काम लिन सक्ने अवस्था रहेको छ। अलिकति सावधान रहनुपर्ने कुरा के छ भने 2076 साल कर्कट राशिका साथीहरूका लागि खर्च गर्ने क्रममा राहु दोष छ। यस अर्थमा हानि पीडा छ भन्दैछ। अनावश्यक ठाउँमा नचाहिने ठाउँमा खर्च हुन्छ कि भन्ने सङ्केत गर्दछ। यो कुरा विचार गर्नुहोला। यस अर्थमा तपाईँले कुन काम कुन दिन गर्नुपर्छ भनेर हामीले हरेक दिन दैनिक राशिफलमा राखेका छौँ। शुभ दिशा भनेर बताएका छौँ। शुभ दिशा कुन दिशाबाट यात्रामा जाँदाखेरि तपाईँलाई विशेष राम्रो हुन्छ, त्यो हरेक दिनको राशिफलमा हेरेर अगाडि बढ्नुभयो भने कुनै पनि नकारात्मक अवस्था तपाईँको जीवनमा आउनेवाला छैन। यो कुरा हामी ठोकुवाका साथमा भन्नेवाला छौँ। र सँगसँगै ग्रहको स्थितिले के बताउँदैछ भने लग्न कुण्डलीबाट पाँचौं स्थानमा बृहस्पति जेठको 9 गतेदेखि कार्तिक 12 गतेसम्म वक्री भएर आउनेवाला छ र यसले विद्यामा सकारात्मक अवस्था बनाउने अवस्था राख्दछ।
र सँगसँगै लाभ सुख भनेर बताउँछ। यो धेरै राम्रो अवस्थाको कुरा हो भने सँगसँगै बृहस्पति जेठ 9 गतेभन्दा अगाडि, कार्तिक 12 गतेभन्दा पछाडि धनु राशिमा रहेका कारणले गर्दा रोग शोकश्च भन्दैछ। रोग लाग्न सक्छ अरे, शोक हुन सक्छ अरे। यो पहेँलो किसिमको चिज देवतालाई चढाउने अनि त्यो पहेँलो किसिमको चिज प्रसादको रूपमा खाने, रोगबाट तपाईँ बच्न सक्नुहुन्छ। केतु ग्रह र शनि ग्रह षष्ठ स्थानमा रहेका कारणले गर्दा सुखम वित्तलाभ भन्दैछ। यो दुईटै ग्रहको एउटै फल हुन्छ, सुखम वित्तलाभ। कति राम्रो छ, रुपियाँ पैसा प्राप्त गर्न सक्ने राम्रो किसिमको वर्ष रहेको छ यो वर्ष। र सँगसँगै शनि ग्रह फागुन महिनाको 5 गतेदेखि सप्तम स्थानमा मकर राशिमा जाने भएका कारणले गर्दा दोष पीडा छ, भयम छ भन्दैछ। यो कुरालाई विचार गर्नुहोला। दाम्पत्य जीवनमा पनि असर गर्छ कि भन्ने सङ्केतका आधारमा र सँगसँगै हानि नहोस् भन्नका आधारमा हामीले हरेक दिनको शुभ दिशा तपाईँले विचार गरेर यात्रामा जानुभयो भने, हरेक दिनको राशिफललाई हेरेर अगाडि बढ्नुभयो भने तपाईँको दिन शुभ रहनेछ। यति कुराकानी जोड्यौँ। अब हामी विक्रम सम्वत 2076 सालको सिंह राशिको वार्षिक राशिफल कस्तो रहनेछ कुराकानी जोड्दैछौँ।
सिंह राशि,
जगत लग्न सिंह राशिबाट द्वितीय स्थानमा रहने भएका कारणले गर्दा धन लाभ भन्दैछ। धन हुन्छ अरे, लाभ हुन्छ अरे, कति राम्रो कुरा। र सँगसँगै तपाईँको पेसागत हिसाबमा हेर्ने हो भने तपाईँ यदि श्रमजीवी हुनुहुन्छ, पारिश्रमिक लिनुहुन्छ, कहीँ जागिर खानुहुन्छ भने राम्रो, धेरै राम्रो किसिमको वर्ष छ। वैदेशिक रोजगारीमा हुनुहुन्छ, जागिर खानुहुन्छ, यहाँ पनि राम्रो हुनेवाला छ, प्रतिष्ठा बढ्नेवाला छ। प्राय सबै क्षेत्रका व्यक्तिहरूका लागि यो वर्ष जागिर खाने व्यक्तिहरूका लागि अत्यन्त राम्रो छ। र खेती किसानी गर्नुहुन्छ, पशुपक्षी वा रातो किसिमको चिजको उत्पादन गर्नुहुन्छ, दाल दलैया वा यस्तै किसिमको अन्न अनाज केही उत्पादन गर्नुहुन्छ भने विशेष राम्रो वर्ष छ, भाउ आउने वर्ष छ। अनि सँगसँगै अभिनय गर्नुहुन्छ, चलचित्र क्षेत्रमा हुनुहुन्छ, राम्रो किसिमको महिना, राम्रो किसिमको वर्ष छ सिंह राशिका लागि। क्षेत्रगत हिसाबले यसरी रहेको छ भने स्वास्थ्य क्षेत्रलाई विश्व विचार गर्ने हो भने सिंह राशिका लागि कफ, चिसो, घाँटी यी कुराहरूमा सावधान हुनुहोला। तपाईँका लागि यी कुराले बाधा दिन सक्छन्, खर्च गराउन सक्छन्, हस्पिटलाइज हुनुपर्ने अवस्था हुन सक्छ। यस अर्थमा तपाईँ कोल्ड ड्रिङ्कहरू खानुहुन्छ, चिसो चिजहरू खानुहुन्छ भने निमिट्यान पारेर बार्दा केही नै बिग्रिँदैन, नखाँदा केही बिग्रिँदैन कोल्ड ड्रिङ्कहरू। तर खानुभयो भने यसले तपाईँको जीवनमा, तपाईँको 2076 सालमा हस्पिटलमा बढी समय बिताउनु पर्छ कि भन्ने सङ्केत गर्दछ। घाँटीको कर्डमा अपरेसन गरेर निकाल्नु पर्ने अवस्था रहन्छ कि भन्ने सङ्केत गर्दछ। यो कुरा विशेष विचार गर्नुहोला। कफ रोगले सताउन सक्छ तपाईँलाई। र सँगसँगै शिक्षा क्षेत्र अन्तर्गतमा हेर्ने हो भने नयाँ नयाँ कुरा सिक्न मन लाग्नेछ, प्रशिक्षणहरू लिन मन लाग्नेछ। राम्रो अवस्थाको वर्ष छ। ब्याक पेपरहरू लागेका छन् भने पनि यो वर्ष तपाईँको जान्छ, प्रयास गर्नुहोला। राम्रो वर्ष छ शिक्षा क्षेत्रमा। र सँगसँगै पारिवारिक सम्बन्ध, विशेषतः आमा बुवा दाजुभाइसँग अत्यन्त राम्रो छ। सन्तान पनि तपाईँका लागि प्रिय हुनेवाला छन्, सन्तानले पनि राम्रो साथ दिनेछन्, सन्तान सुख पनि प्राप्त हुनेवाला छ। यो रह्यो पारिवारिक सम्बन्ध भने प्रेम वा दाम्पत्य जीवन पनि अत्यन्त सुमधुर रहनेछ, राम्रो रहनेछ। प्रेम प्रस्ताव आउन सक्छ, दाम्पत्य जीवनमा विशेष खुसहाल जिन्दगी रहन सक्छ, कुरा मिल्छ, विचारहरू मिल्छन्। यो कुरा बताएको छ सिंह राशिका लागि भने यात्रा, विदेश यात्रा, टाढाको यात्रामा सफलताको सम्भावना रहेको छ, जान सक्नुहुन्छ, तीर्थ यात्रा गर्न सक्नुहुन्छ। विदेश यात्रामा जान खोज्दै हुनुहुन्छ, काममा बाधा व्यवधान आइरहेको छ भने हनुमानको मन्त्र पढ्नुहोला। ओम हम हनुमतये नमः, ओम हम हनुमतये नमः। विदेश यात्राका लागि विशेषतः यो कुरा रहेको छ भने विशेष प्रयास गर्नुपर्ने कुरा तपाईँका लागि अन्तर्वार्ता, नयाँ जागिर खाने, नयाँ साथी बनाउने यो कुरामा प्रयास गर्नुहोला। तपाईँका लागि फलदायी वर्ष रहनेछ 2076 साल। सावधान रहने, स्वास्थ्य क्षेत्रमा खर्च हुनेछ। अघि पनि हामीले जोडेका छौँ, कफ चिसो चिजसँग जोगिएर अगाडि बढ्नुहोला। कोल्ड ड्रिङ्क नखाँदा केही बिग्रदैन, यसले बिगार गर्न सक्छ तपाईँका लागि। र सँगसँगै कुन काममा बढी मात्रामा राम्रो हुन्छ, कुन काममा कम मात्रामा राम्रो हुन्छ वा विशेष दोष नरहोस् भन्नका लागि हामीले हरेक दिनको दैनिक राशिफलमा बताएको कामको साहित हुन्छ नि, कुन कुन काम आज गर्ने, कुन कुन काम आज नगर्ने भनेर हरेक दिन राखेका छौँ। त्यो कुरा वर्षभरि नै तपाईँले हाम्रो राशिफलमा हेर्नुभयो भने पत्ता लगाउन सक्नुहुन्छ र त्यसले तपाईँलाई अनावश्यक खर्च, खर्च व्यवस्थापनमा ठूलो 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 सहयोग गर्नेवाला छ। यो कुराकानी रहेको छ भने अब ग्रहको स्थितिले के बताउँदैछ भने बृहस्पति ग्रह चाहिँ यो जेठको 9 गतेसम्म र कार्तिकको 12 गतेदेखि चाहिँ लाभ सुखम भनेर बताउँदैछ पञ्चम स्थानमा रहेर। धेरै राम्रो कुराकानी हो भने यो जेठको 9 गतेदेखि कार्तिक 12 गतेसम्म बृहस्पति वक्री भएर चतुर्थ स्थानमा आउने भएका कारणले गर्दा धन हानि व्यय भन्दैछ। शिक्षा क्षेत्रमा त्यो बेलामा अलिक ठूलो लगानी नगर्दा नै राम्रो हुन्छ। शनि ग्रहले पञ्चम स्थानमा फागुन 4 गतेसम्म रहने भएका कारणले गर्दा धन पुत्रादि नाश भनेर बताउँदो रहेछ। यो कुरालाई विचार गर्नुपर्छ। केतु ग्रहले त्यही पञ्चम स्थानमा रहेर शुभम अर्थनाश भनेर बताउँछ। मिश्रित किसिमको फल दिँदो रहेछ। तर शनि ग्रह फेरि मकर राशिमा जानेछन् फागुन 5 गतेदेखि, त्यसले सुखम वित्त लाभ भन्छ सिंह राशिका लागि। धेरै राम्रो कुराकानी हो भने राहुले पनि एकादश स्थानमा रहेर सुखम वित्त प्राप्ति भन्छ, रुपैयाँ पैसा प्राप्त हुन्छ भनेर राम्रो गरी बताएको छ। ग्रहको स्थितिले पनि यसरी अलग अलग स्थानमा रहेर अलग अलग फल दिइरहेको छ। हामीले सामान्यतया वार्षिक राशिफलमा वर्षभरि झन्डै झन्डै एउटै एउटै स्थानमा रहने ग्रहहरूका बारेमा विशेषतः जोड दिइरहेका छौँ भने अन्य ग्रहहरू महिना महिनामा सर्ने ग्रहहरूलाई मासिक राशिफलमा, दिनैपछि सर्ने ग्रहहरूलाई दैनिक राशिफलमा समावेश गर्दै अथवा विश्लेषण गर्दै अगाडि बढेका छौँ। यो ज्योतिषशास्त्रको मूलभूत सिद्धान्त तह कुराकानी हो। यो कुरामा हामी जोड दिँदैछौँ। अब हामी कन्या राशिको 2076 सालको वार्षिक राशिफल कस्तो रहन्छ यो कुराकानी जोड्दैछौँ।
कन्या राशि,
जस्तो कन्या राशिका लागि लग्नमा परेको छ देह जगत लग्न, त्यस अर्थमा देह सुखम यसरी राम्रो गरी बताएको छ। र सँगसँगै अडैया शनि फागुन 4 गतेसम्म रहने भएका कारणले गर्दा के आरोप अपजसहरू आउँछन् कि भन्ने सङ्केत गर्दछ, तर त्यो सामान्य हुनेछ। र पेसागत हिसाबले हेर्ने हो भने उत्तरार्ध धेरै राम्रो छ। यो अडैया शनिको कारणले गर्दा पनि पूर्वार्धभन्दा उत्तरार्ध बढी मात्रामा राम्रो छ भने कम्प्युटरमा काम गर्नुहुन्छ, धातुको काम गर्नुहुन्छ भने राम्रो अवस्था छ भने जागिरमा प्रशंसा पाउने, प्रतिष्ठा बढ्ने, होटल रेस्टुरेन्टको काम गर्नुहुन्छ, राजनीतिको काम गर्नुहुन्छ भने पनि राम्रो अवस्था छ। र सँगसँगै जडीबुटी उत्पादन गर्नुहुन्छ, जडीबुटीसँग सम्बन्धित काम कारवाही गर्नुहुन्छ भने धेरै राम्रो वर्ष छ भने हरियो परियो व्यापारमा प्रगति उन्नतिको सम्भावना रहेको छ। र सँगसँगै तपाईँका लागि यो जागिरको कुराकानी जोड्यौँ भने स्वास्थ्यका क्षेत्रमा आराम र कामको व्यवस्थापन बिग्रेर कतिखेर काम गर्ने, कतिखेर आराम गर्ने, शरीर आलस्य हुने, खानेकुरा समयमा नमिल्ने, यो कारणले गर्दा तपाईँको स्वास्थ्य बिग्रन सक्छ। विशेष सावधान हुनुहोला। राति भोजन दोष, दिउँसोको भोजन गुण, यो कुरालाई विशेष विचार गर्नुहोला। दिउँसो दिउँसो अधिक मात्रामा वा दिउँसो मात्रै खाने बानी गर्नुभयो भने स्वास्थ्यको कुनै पनि समस्या आउनेवाला छैन। सँगसँगै शिक्षा क्षेत्रमा अलिकति कमजोरीको महसुस हुनेछ, म कमजोर भएको महसुस हुनेछ, परीक्षा बिग्रने सम्भावना रहेको छ, सावधान हुनुहोला। पारिवारिक सम्बन्धमा आमा बुवा नै अलि माया कम गर्ने हो कि भन्ने सङ्केत पाउँछ। दाजुभाइ टाढा रहनेछन्, तर साथीभाइ इष्टमित्र चाहिँ नजिकको सम्बन्ध राख्नेवाला छन्। र यात्रा विशेषतः छोटा होस् लामा हुन् वा देश विदेशको यात्रा होस्, भाकल गर्दै अगाडि बढ्नुहोला। हे हनुमान देवता, मेरो राम्रो यात्रा होस्, म विदेश जान पाऊँ, म तपाईँको पूजा गर्नेछु। विदेश जान पाइयो भने पूजा गर्ने हो। यो भाकल गर्दै गर्दै अगाडि बढ्नुहोला, अन्यथा अलिकति बाधा पो देखाउँछ कि भन्ने सङ्केतका आधारमा हामीले उपचार सहितको राशिफल प्रस्तुत गर्दैछौँ। प्रेम वा वैवाहिक सम्बन्धलाई विचार गर्ने हो भने अगाध स्नेह रहनेछ। प्रेममा वा दाम्पत्य जीवनमा प्रगाढ सम्बन्ध रहनेछ। सपार्ने मौका यही हो, बिग्रिन आँटेको छ भने पनि सपार्ने कोसिस गर्नुहोला, राम्रो हुनेवाला छ। सँगसँगै सावधान रहने कुरा चाहिँ शत्रु लाग्न सक्छन्। कृषि कार्य गर्दै हुनुहुन्छ भने त्यो कृषि कार्यमा रोग लाग्न सक्छ भनेर बताउँछ। यस अर्थमा सावधान हुनुहोला। र सँगसँगै यात्रामा बाधा रहने भएका कारणले गर्दा, यात्रामा दुर्घटनाको सम्भावना रहेका कारणले गर्दा हामीले हरेक दिनको दैनिक राशिफलमा दो ह द भन्ने एउटा खानेकुरा राखेका हुन्छौँ। त्यो चिज खाएर अनि यात्रामा जानुभयो भने तपाईँको राम्रो हुन्छ। हरेक दिनको दैनिक राशिफल हेर्ने प्रयास गर्नुहोला, त्यसले तपाईँका लागि राम्रो बनाउँछ भने कुण्डलीले विशेषतः अडैया शनिका कारणले गर्दा अपजसहरू आउँछ कि भन्ने सङ्केत गर्दछ। त्यसको उपचारको लागि शनिबारको दिनमा शनिको मन्त्र ओम सम शनिश्चराय नमः ओम सम शनिश्चराय नमः यो मन्त्रको उच्चारण तपाईँका लागि धेरै राम्रो हुन्छ भने सँगसँगै बृहस्पति ग्रह जेठ 9 गतेदेखि कार्तिक 12 गतेसम्म तृतीय स्थानमा रहने भएका कारणले गर्दा भय रोगाप्ति भनेर बताउँछ। स्वास्थ्यमा सावधान हुनुहोला। सँगसँगै त्यही बृहस्पति ग्रह जेठ 9 गतेसम्म र कार्तिक 12 गतेदेखि चाहिँ धनहानि व्यय भन्दैछ, खर्च गराउन सक्छ अरे। त्योभन्दा पछाडि शिक्षा क्षेत्रमा खर्च गराउन सक्छ अरे, यो कुरा विचार गर्नुहोला। सँगसँगै शनि ग्रह फागुन 4 गतेसम्म चतुर्थ स्थानमा रहने भएका कारणले गर्दा पीडा भय शत्रुवृद्धि भन्दैछ। त्यसका लागि पनि तपाईँले त्यो शनिको मन्त्र पढ्नुपर्ने अवस्था रहन्छ भने केतुले भीति पीडा भनेर बताउँदैछ। यसका लागि पनि तपाईँले विशेषतः कुकुरको सेवा गर्नु राम्रो मान्दछ। अनि सँगसँगै शनि ग्रह विशेषतः मकर राशिमा फागुन 5 गतेदेखि जाने भएका कारणले गर्दा धन पुत्रादि नाश भनेर बताएको रहेछ। यस अर्थमा पनि सावधान हुनु पर्यो, दोह दको प्रयोग गर्नु पर्यो। के खाएर यात्रामा जाँदा राम्रो हुन्छ त्यो हेर्नुभयो भने पत्ता लाग्छ। हरेक दिनको राशिफलमा हामीले फेरि पनि जोड्यौँ। अब हामी सुरुवात गर्दैछौँ तुला राशिको २०७६ सालको वार्षिक राशिफल।
तुला राशि,
वार्षिक राशिफलका दृष्टिकोणले तुला राशिका लागि जागिरमा, वैदेशिक रोजगारीमा, परामर्श वा वकालतमा, बोलीको काम गर्ने व्यक्तिहरूका लागि, रेडियो टेलिभिजनमा बोल्ने व्यक्तिहरूका लागि अत्यन्त राम्रो, धेरै राम्रो यी सबैका लागि। र सँगसँगै व्यापारमा पनि विशेष प्रगति हुनेवाला वर्ष छ। राजनीतिमा राम्रो प्रगति उन्नति हुन्छ। सेतो चिज, दुध, च्याउ, दुग्ध पदार्थ, कोपी यस्ता चिजका सेवामुखी कामहरू गर्दै हुनुहुन्छ भने धेरै राम्रो छ। वनस्पतिको काम, टनेल खेती गर्दै हुनुहुन्छ भने धेरै राम्रो छ तुला राशिका लागि २०७६ सालको वर्ष उत्साहजनक अवस्था रहनेछ, पछिसम्म सम्झन योग्य वर्ष रहनेछ। अब सँगसँगै जोड्छौँ स्वास्थ्य क्षेत्रमा चाहिँ पित्त रोग भनेर बताउँदैछ। पाचन प्रक्रियासँग सन्दर्भ जोडेर के रोग पो लाग्छ कि अलिक गाह्रो पो हुन्छ कि भन्ने सङ्केत गर्दछ। सङ्क्रमण हुन सक्छ अरे, रोगको शिकार हुन सकिन्छ अरे। यस अर्थमा खानपानमा विशेष सजग रहनुहोला। बिहान पानी, दिउँसोको खानामा दही मोही, बेलुकाको खाना अन्तिममा दुधको सेवन गर्नुभयो भने वैद्यस्य किम प्रयोजनम यसरी बताउँछ शास्त्रले। यो कुरालाई विचार गर्नुहोला। शिक्षा क्षेत्रलाई विशेष विचार गर्ने हो भने परीक्षा राम्रो हुने वर्ष छ यो वर्ष। र पढाइमा लगाव राख्नुहोला। पछिसम्म साथीभाइ, इष्टमित्र, छरछिमेक, नातागोता, इष्टमित्रले सबैले जय जय हाई हाई हुने वर्ष छ यो वर्ष तुला राशिका लागि शिक्षामा। र सँगसँगै यात्रा, विदेश यात्रा, लामो यात्रा, छोटो यात्रा, पञ्चमुखी हनुमानलाई सम्झिनुहोला। हे पञ्चमुखी हनुमान, म तपाईँको अङ्ग पूजा गर्नेछु। अङ्ग पूजा गरेर यात्रामा जानुहोला। तपाईँको अङ्ग प्रत्यङ्गले, शरीरका हरेक अङ्गले काम गर्नेछन्। अन्यथा तपाईँको कुनै कुनै अङ्गमा यात्राका क्रममा दुर्घटनाको, कमजोरीको हुन्छ नि, शिथिलताको अवस्था आउन सक्छ। यस अर्थमा हनुमानको अङ्ग पूजा गरेर यात्रामा निस्कनु भयो भने राम्रो हुन्छ। तीर्थयात्रा पनि राम्रो हुन्छ। प्रेम वा दाम्पत्य जीवन वा वैवाहिक सम्बन्धमा चाहिँ सुमधुर बन्नेछ अरे। धेरै राम्रो अवस्थाको वर्ष छ। सन्तानले पनि सुख दिनेछन्। विशेष प्रयास गर्नुपर्ने कुरा के छ भने भाग्य शक्ति बलियो रहनेछ। सक्दो प्रयास गर्नुहोला, ठुला बडाले भेट्नुहोला, निरन्तर घिमचिममा रहनुहोला। उहाँबाट, ठुला बडाबाट तपाईँलाई ठुलो सहयोग मिल्न सक्छ। यो कुरा विशेष प्रयास गर्नुहोला, अगाडि बढ्नुहोला। अनि अलिकति सावधान रहनुपर्ने कुरा चाहिँ जोखिम मोल्ने कुरामा सावधान हुनुहोला, रिस्क अलि नमोल्नुहोला। स्वास्थ्यको कुरामा पनि अलि बढी नै सावधान हुनुहोला। यस अर्थमा तपाईँका लागि दुर्घटनाहरू नहुन् भन्नका लागि हामीले हरेक दिनको दैनिक राशिफलमा राहु काल राखेका छौँ। राहु कालमा विशेष काम, ठुलो काम, नयाँ काम, जोखिम मोल्ने काम नगर्नुहोला। राहु कालमा गरिएको कामले बाधा व्यवधान दिन्छन् भनेर हरेक दिन राखेका छौँ। तुला राशिका साथीहरूले त्यो विचार गर्नुभयो भने राम्रो हुन्छ। हाम्रो हरेक दिनको राशिफल हेर्नुहोला। सँगसँगै ग्रहको अवस्थितिले के बताउँदैछ यो कुरा विचार गर्दैछौँ कि तपाईँका लागि यो फागुन 5 गते पछि अडाइया सुरु हुन्छ, आरोपहरू लाग्न सक्छन्। त्यो बेलामा विशेष सावधान हुनुहोला। कालो चिज, कालो कालो किसिमको कुनै पनि चिजलाई माग्ने मान्छेलाई होस्, खानेकुरा कसैलाई कालो जन्तुलाई होस् खाना दिनुहोला। कमेलालाई चिनी दिनुभयो भने पनि हुन्छ, सक्खर दिनुभयो भने झन् राम्रो होइन। अनि सँगसँगै जेठ 9 गतेदेखि कार्तिक 12 गतेसम्म बृहस्पति द्वितीय स्थानमा धनभावमा आउने भएका कारणले गर्दा धनादि लाभ भन्दैछ। यो कुरा राम्रो कुराकानी हो भने त्यही बृहस्पति ग्रहले भय रोगाप्ति भन्छ अन्य समयमा, र सँगसँगै शनि ग्रह चाहिँ सुखार्थ लाभ भन्दो रहेछ फागुनको 4 गतेसम्म। त्यही शनि ग्रह चाहिँ फागुन 5 गतेदेखि पीडा शत्रुवृद्धि भन्दैछ। शत्रु घटाउने कुरामा विशेष सावधान हुनुहोला। राहुकाललाई विचार गरेर यात्रामा निस्कनुहोला। राहु ग्रह पाप कर्मरतः भन्दैछ, विशेष सावधान हुनुहोला। मुद्दा मामिला हुन सक्छ, जेल नेलमा पर्न सकिन्छ राहुको दुष्प्रभावका कारणले गर्दा। यस अर्थमा पनि राहुकाललाई विशेष विचार गर्नुहोला, हरेक दिनको राहुकाललाई विचार गर्नुहोला। अब हामी सुरुवात गर्दैछौँ वृश्चिक राशिको २०७६ सालको वार्षिक राशिफल कस्तो रहेको छ।
वृश्चिक राशि,
जगत लग्न चाहिँ लाभ भन्ने कोठामा रहेका कारणले गर्दा वृश्चिक राशिका लागि यो वर्ष लाभै लाभ हुनेछ। सँगसँगै जागिर वा पेसाका दृष्टिकोणले हेर्ने हो भने रात्रिकालीन काम, नाइट ड्युटी गर्नुहुन्छ भने राम्रो अवस्थाको वर्ष छ, विशेष जस पाउने अवस्थाको वर्ष छ। श्रमजीवीहरूका लागि, तलब खाने जागिरीहरूका लागि राम्रो छ। कानुन व्यवसायमा संलग्न हुनुहुन्छ राम्रो छ। साहित्य क्षेत्र उर्वर रहनेछ २०७६ साल वृश्चिक राशिको। सँगसँगै व्यापार फस्टाउनेछ। रातो मासु, फलफुल, पुर्ख्यौली काम जसले गर्दै हुनुहुन्छ उहाँका लागि पनि विशेष राम्रो वर्ष छ। धार्मिक काम, अनुष्ठानहरूको काम, पण्डितजीहरूलाई पनि धेरै राम्रो अवस्थाको वर्ष रहेको छ वृश्चिक राशिका लागि २०७६ साल। सँगसँगै अलिकति स्वास्थ्य क्षेत्रमा जिउ दुख्ने, कटकट खाने, बेचैन भए जस्तो हुने यो कुरा रहने भएका कारणले गर्दा योगासन गर्नुहोला। विशेषतः सूर्य नमस्कार गर्नुहोला। सूर्य नमस्कार गर्ने विधि हामीलाई कमेन्ट बक्समा लेखिदिनु भयो भने हामी तपाईँलाई पठाइदिन्छौँ। यसले तपाईँको स्वास्थ्यमा राम्रो अवस्था बनाउन सक्छ। सँगसँगै शिक्षा क्षेत्र, बौद्धिक स्थिति अत्यन्त राम्रो रहेको छ। प्रगति हुने शिक्षा प्राप्त गर्न सक्नुहुन्छ यो वर्ष, प्रयास गर्नुहोला। तपाईँका पुराना रोकिएका पढाइहरू रहेका छन् भने यो वर्ष अगाडि बढ्नेछन्, प्रयास गर्नुहोला। सँगसँगै पारिवारिक सम्बन्धलाई हेर्ने हो भने इष्टमित्रहरू प्रशस्तै हुनेछन्। यो राम्रो अवस्थाको वर्ष हो भने यात्रा वा विदेश यात्राको लागि प्रयास गर्दै हुनुहुन्छ भने हनुमान चालिसा पाठ गर्नुहोला। यसले तपाईँको विदेश यात्रा वा स्वदेश यात्रा वा छोटा वा लामा या तीर्थ वा पर्यटन सबै किसिमका यात्रालाई राम्रो गर्नेवाला छ। सँगसँगै प्रेम वा वैवाहिक सम्बन्धलाई हेर्ने हो भने प्रेमयुक्त वातावरण रहनेछ, जीवन खुसी बन्नेछ, रमाइलो रहनेछ। प्रयास गर्नुहोला, झन राम्रो हुनेवाला छ यो वर्ष २०७६ सालको। र सँगसँगै प्रयास गर्ने कुरा, विशेष प्रयास गर्ने कुरा, दाम्पत्य जीवनमा हुनुहुन्छ, सन्तानको योजना गर्नुभयो भने सन्तान विशेष फलदायी जन्मन सक्ने अवस्थाको, बुद्धिवान जन्मन सक्ने अवस्थाको वर्ष रहेको छ। अलिकति सावधान हुनुपर्ने कुरा चाहिँ बोल्दा सावधान हुनुहोला। भाग्य कमजोर रहेका कारणले गर्दा जोखिममा पर्न सकिनेछ, खर्च नियन्त्रणमा समस्या आउन सक्छ, यो कुरालाई विचार गर्नुहोला। अनि सँगसँगै यी समग्रतामा राम्रो गर्नका लागि हामीले हरेक दिन दैनिक राशिफलमा दिएको शुभ समयलाई विचार गरेर अगाडि बढ्नुभयो भने तपाईँको दिन राम्रै राम्रो, हरेक दिन २०७६ सालका राम्रै राम्रो हुनेवाला छ। सँगसँगै ग्रहको स्थितिलाई छोटोमा विचार गर्छौँ। बृहस्पति जेठ महिनाको 9 गतेदेखि कार्तिक महिनाको 12 गतेसम्म लग्नमा आउने भएका कारणले गर्दा यो अरिष्टादि भयम भनेर बताएको छ। अनि सँगसँगै फागुन 4 गतेसम्म चाहिँ अन्त्य साढे साती रहेका कारणले गर्दा अनावश्यक झमेलाहरू, अनावश्यक पीडाहरू, तपाईँलाई आरोपहरू आउन सक्छन्, यो क्रममा विचार गर्नुहोला। र सँगसँगै केतुले विभैरम वित्तनाश भन्दैछ, रुपियाँ पैसा खर्च गराउँछ कि भन्ने सङ्केत गर्दैछ। सँगसँगै शनि ग्रहले शोक धनहानि भन्दैछ, यो चाहिँ फागुन महिनाको 5 गतेदेखि। र बृहस्पतिले धनादि लाभ, यसरी राम्रो कुराकानी गरेको छ भने राहु ग्रहले रुग भयम व्यसनम भनेर बताएको छ। खानपानमा नचाहिने कुराहरू खान मन लाग्ला, कुलतमा लागिएला, यो कुरालाई विशेष सावधान हुनुहोला। वृश्चिक राशिका सन्तति हुनुहुन्छ, वृश्चिक राशिका व्यक्तिहरू हुनुहुन्छ भने उहाँको अलिकति चियो चर्चो गर्नुहोला, कस्तो खाँदैछ, के लाउँदैछ, कुलतमा त लागेको छैन भनेर अभिभावक वर्गले पनि विशेष सावधानी अपनाइदिनु होला। यो कुरा विचार गरेर अगाडि बढ्नुहोला। यो रह्यो वृश्चिक राशिको २०७६ सालको वार्षिक राशिफल। अब हामी सुरुवात गर्दैछौँ धनु राशिका लागि वार्षिक राशिफल कस्तो रहनेछ।
धनु राशि,
धनु राशिका लागि जगत लग्नले सुखम भनेर बताउँदैछ, सुख प्राप्त हुन्छ अरे। सँगसँगै जागिर वा पेसा वा सामाजिक क्षेत्रमा रहनुहुन्छ भने राम्रो किसिमको वर्ष छ। राजनीतिक क्षेत्रमा धेरै राम्रो छ, पद प्रतिष्ठा पाउन सकिन्छ। स्कुल कलेज स्टेसनरी शिक्षा क्षेत्रमा हुनुहुन्छ भने पनि विशेष राम्रो अवस्थाको वर्ष छ। फुल व्यवसाय गर्नुहुन्छ, पहेँलो चिजको व्यवसाय गर्नुहुन्छ, पहेँलो रङको कुनै पनि काम गर्नुहुन्छ, रङ रोगनसँग सम्बन्धित काम गर्नुहुन्छ भने पनि राम्रो, धेरै राम्रो अवस्थाको वर्ष रहेको छ। र सँगसँगै सावधान हुनुपर्ने कुरा, स्वास्थ्यमा गुप्त रोग लाग्न सक्छ। सरसफाइमा विशेष ध्यान दिनुहोला। चर्मरोग, गुप्त रोग यिनले तपाईँलाई सताउन सक्छ, यो कुरा विचार गर्नुहोला। सँगसँगै शिक्षा क्षेत्रमा राम्रो भएको महसुस हुनेछ। आफै ओहो अब त राम्रो भयो, मेरो दिमाग कसरी कसरी राम्रो भयो जस्तो लाग्नेवाला छ। परीक्षाहरू सफल हुने वर्ष छ, यो वर्ष प्रयास गर्नुहोला। पारिवारिक सम्बन्ध, सन्तानले सुख दिनेछन्, अत्यन्त सुख दिनेछन्। र सँगसँगै यात्राका क्रममा बाँदरको सेवा गर्नुहोला। कम कम हुन्छन् अरे, लामा किसिमका यात्रा हुन्छन् अरे, पर्यटकीय र धार्मिक यात्रा पनि हुन्छन् अरे तपाईँका लागि। विदेश यात्रामा जाँदै हुनुहुन्छ भने पनि तपाईँ सकेको बाँदरलाई खानेकुरा खान दिनुभयो भने धेरै राम्रो हुन्छ, विदेश यात्रा बन्छ। प्रेम वा वैवाहिक सम्बन्धलाई हेर्ने हो भने माधुर्यताकामा कमी आउँछ अरे। प्रेम वा विवाहमा विवाद हुन्छ कि भन्ने सङ्केत गर्दैछ। विवादमा सक्रियता नरहनुहोला, सावधान हुनुहोला। अर्धनारीश्वरको पूजा गर्नुहोला, शिव पार्वतीको पूजा गर्नुहोला, मह चढाउनुहोला, मह खानुहोला, त्यसले मोहिनी लाग्नेछ र अगाडि बढ्नलाई सजिलो बनाउनेछ। प्रयास गर्ने कुरा व्यय व्यवस्थापनमा साह्रै नै धेरै प्रयास गर्नुहोला। खर्च अधिक मात्रामा हुने वर्ष छ, यस अर्थमा पनि सावधान हुनुहोला। यस अर्थमा पनि तपाईँले शुभ दिनलाई विचार गरेर खर्च गर्नुहोला। कुन दिनमा के कुरामा खर्च गर्ने, अन्यथा अनावश्यक रूपमा खर्च बढ्न सक्छ। त्यस अर्थमा कुन दिनमा के खर्च गर्ने, के काममा संलग्न रहने भन्ने कुरा हामीले हरेक दिनको दैनिक राशिफलमा राखेका छौँ, हेर्न सक्नुहुन्छ। र सँगसँगै शुभ दिशाको पनि विचार गर्नुहोला, कुन दिशाबाट यात्रामा जानुपर्छ त्यो पनि विचार गर्नुभयो भने, दैनिक राशिफलमा विचार गर्नुभयो भने तपाईँको राम्रै राम्रो हुनेवाला छ। सावधान रहने कुरा, शत्रु लाग्न सक्छन्, मुद्दा अथवा आरोपहरू आउन सक्छ, आर्थिक सङ्कट आउन सक्छ, सावधान हुनुहोला। यो रह्यो धनु राशिको वार्षिक राशिफल। अब हामी सुरुवात गर्दैछौँ मकर राशिका लागि 2076 साल कस्तो रहनेछ।
मकर राशि,
मकर राशिका लागि 2076 सालमा जगत लग्न धर्म भन्ने कोठामा रहेका कारणले गर्दा धर्मार्थ प्राप्ति भन्दैछ, धर्म अर्थ प्राप्ति हुन्छ अरे। सँगसँगै जागिर वा पेसाका दृष्टिकोणले हेर्ने हो भने कृषि क्षेत्रमा राम्रो किसिमको वर्ष छ। दलाली काम गर्नुहुन्छ नि, एजेन्टको काम तपाईँहरूका लागि धेरै नै राम्रो वर्ष छ। सञ्चारकर्मी हुनुहुन्छ, जागिरमा प्रशंसा पाइनेछ। खुर्सानी, तितो, पिरो, कालो यस्ता किसिमका रङका कामहरू गर्नुहुन्छ, निलो काम गर्नुहुन्छ भने ढिलो ढिलो काम बन्नेछ, तर बन्नेछ, अवश्य बन्नेछ, यो कुरा रहेको छ भने स्वास्थ्य क्षेत्रलाई हेर्ने हो भने अलिकति चर्म रोग पो लाग्छ कि, यो कुरा विचार गर्नुहोला। कब्जियत जस्तो चिज पो लाग्छ कि भन्ने सङ्केत गर्दैछ। हर्रो बर्रो अमला त्रिफला चूर्ण भनेर आयुर्वेदिक औषधालयमा पाउँछ, यो चिज प्रयोग गर्नुभयो भने, टोयलेट क्लियर गर्नुभयो भने त्योसँग सम्बन्धित कुराहरू, पाचन प्रक्रियासँग सम्बन्धित कुराहरूको दोषबाट बच्न सक्नुहुन्छ। शिक्षा क्षेत्रमा बौद्धिकतामा वृद्धि हुनेछ, परीक्षामा सफल भइने किसिमको राम्रो किसिमको वर्ष छ। पारिवारिक सम्बन्धलाई हेर्ने हो भने इष्टमित्रहरू, परिवारका व्यक्तिहरू सहयोगी बन्नेछन्, राम्रो वर्ष छ। यात्रा, विदेश यात्रा, लामो यात्रा, छोटो यात्रा, धेरै किसिमका यात्राहरू हुनेछन् र मङ्गलबारको दिनमा हनुमान मन्दिरको दर्शन गर्नु धेरै राम्रो हुनेवाला छ तपाईँका लागि, यात्राका लागि। प्रेम वा वैवाहिक सम्बन्धलाई हेर्ने हो भने कमसल कमसल रहेको छ, त्यति राम्रो रमाइलो किसिमको दाम्पत्य जीवन वा प्रेम प्रसङ्ग रहनेवाला छैन। यस अर्थमा शिव पार्वतीको पूजा गर्ने, ओम नमः शिवाय, ओम पार्वती देव्यै नमः, मह चढाउने, मह खाने, मह खान दिने, आफूले पनि प्रसादको रूपमा प्रयोग गर्ने, यो गर्नुभयो भने राम्रो हुन्छ। मोहिनी लाग्छ एकअर्कामा। र सँगसँगै प्रयास गर्ने कुरा, ठुला व्यक्तिहरूसँग सम्बन्ध सुधार गर्ने कोसिस गर्नुहोला। आउने जाने भेट्ने के छ कसो छ, हाई हलो शुभकामना भन्दै गर्नुहोला, त्यसले तपाईँका लागि जीवनमा साह्रै ठुलो अर्थ राख्नेछ। सावधान रहने कुरा, शारीरिक आलस्यताले सबै कुरा बिग्रन सक्छ, शत्रु लाग्न सक्छन्, आफ्नै अल्छीका कारणले गर्दा कुरा बिग्रन सक्छ, यो कुरा विचार गर्नुहोला। र व्यवहारले गाह्रो बनाउला, यो कुरामा पनि विचार गर्नुहोला। र सँगसँगै अलि विशेष विचार गर्नुपर्ने कुरा, हरेक दिनको कामको साहित्य हुन्छ नि, कुन दिनमा विशेष काम गर्दा राम्रो हुन्छ, कुन समयमा विशेष काम गर्दा राम्रो हुन्छ, यो कामको साइत हरेक दिनको दैनिक राशिफल हाम्रो हेर्नुभयो भने तपाईँले वर्षभरि नै राम्रै राम्रो दिन मात्रै हेर्न पाउनुहुनेछ। र सँगसँगै ग्रहको स्थितिले के बताउँदैछ, राहु भन्ने ग्रह षष्ठ स्थानमा गएर सुखम लक्ष्मी प्राप्ति भन्दैछ यो वर्षभरि। अनि बृहस्पति ग्रह चाहिँ आय भन्ने कोठामा जेठ 9 गतेदेखि कार्तिक 12 गतेसम्म रहने भएका कारणले गर्दा सौख्यम लाभ भन्दैछ। अनि सँगसँगै त्यही बृहस्पति ग्रह जेठ 9 गतेसम्म र कार्तिक 12 गते पछि चाहिँ पीडा भय भनेर बताउँछ। अनि सँगसँगै शनि ग्रहले क्लेशो अनर्थ भनेर बताउँछ भने पीडा वैरश्च भनेर केतु ग्रहले बताउँछ। यसरी मिश्रित किसिमको फल ग्रहहरूले दिएका छन्। तत्तत् ग्रहको तत्तत् मन्त्र वा पूजापाठ हे भगवान राम्रो होस् भन्दै गर्नुभयो भने नराम्रो हुँदैन। यति कुराकानी जोड्यौँ। अब हामी सुरुवात गर्दैछौँ 2076 सालको कुम्भ राशिका लागि वार्षिक राशिफल कस्तो छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि विशेषतः आर्मीमा हुनुहुन्छ, पुलिसमा हुनुहुन्छ, साह्रै धेरै राम्रो वर्ष छ। सुरक्षाकर्मी हुनुहुन्छ, सवारी साधन चलाउनुहुन्छ, ढुवानीको व्यवसाय गर्नुहुन्छ अथवा फलाम धातुसँग नजिक रहेको, आगोसँग नजिक रहेको काम गर्नुहुन्छ, अत्यन्त राम्रो छ, प्रयास गर्नुहोला। र सँगसँगै मिसनमा वा शान्ति सेनामा जान सक्ने प्रबल सम्भावना छ आर्मी पुलिसको। र सँगसँगै औषधिजन्य कुराहरू, पिरो तितो उत्पादनमा हुनुहुन्छ भने राम्रो किसिमको वर्ष छ भने जागिरमा स्याबासी पाइने किसिमको राम्रो किसिमको वर्ष रहेको छ। सँगसँगै स्वास्थ्य क्षेत्रमा हेर्ने हो भने स्मरण शक्ति अलिकति बिर्सने हो कि के गर्ने के गर्ने भन्ने हो कि भन्ने सङ्केत गर्दछ। स्मरण शक्ति बढाउनका लागि उल्टो अङ्कको स्मरण गर्नु राम्रो हुन्छ। 100 79 98 97 96 95 यो तरिकाले उल्टो अङ्कको स्मरण गर्नुभयो भने तपाईँको स्मरण शक्ति बढ्नेछ। सँगसँगै पारिवारिक सम्बन्धलाई हेर्ने हो भने साथीभाइको सहयोग अत्यन्त धेरै पाइनेछ। शिक्षा क्षेत्र कमजोरी होला, परीक्षाहरू बिग्रला। सरस्वतीको मन्त्र ओम सरस्वत्यै नमः, ओम शारदायै नमः यो सम्झिनु वा हाँसको सेवा गर्नु तपाईँको शिक्षामा राम्रो हुनेवाला छ। विदेश यात्राका लागि याद गर्नुपर्छ वा विदेशमा रहनुहुन्छ, विदेशमै बस्नुहुन्छ भने पनि हनुमान मन्त्र पढ्नुहोला। ओम हम हनुमतये नमः, ओम हम हनुमानाय नमः यो मन्त्रको उच्चारणले तपाईँलाई विदेशमा रहँदा वा विदेश यात्रामा जाँदा राम्रो गर्छ। र सँगसँगै वर्ण पूजा भनेर सम्झिनुहोला। विदेश जान खोज्दै हुनुहुन्छ भने हे भगवान, हे हनुमान देवता, म तपाईँको वर्ण पूजा गर्नेछु। तपाईँको रङ, अङ्ग प्रत्यङ्गको रङको, रातो रगतको, सेतो हड्डीको अङ्ग प्रत्यङ्गको पूजा गर्नेछु, मेरो विदेश यात्रा बनोस् भनेर भाकल गर्नुहोला। तपाईँको विदेश यात्रा अवश्य बन्नेछ। सँगसँगै प्रेम वा दाम्पत्य सम्बन्धलाई हेर्ने हो भने वाद विवादले उग्र रूप लिएला, बिछोडको सम्भावना बनाउला, प्रेम प्रसङ्ग बिग्रिएला, दाम्पत्य जीवन डिभोर्स होला। यो कुरामा विशेष सावधान हुनुहोला। त्यो हुनुभन्दा अगाडि नै तपाईँले सजग रहेर शान्ति पूजा पाठ, मैत्री पूजा, ग्रह शान्ति पूजा केही लगाइदिनु होला, त्यसले बिग्रनबाट जोगाउन सक्छ। र सँगसँगै अलिकति प्रयास गर्ने कुरामा, विवाद गर्ने कुरामा कहिल्यै विवाद नगर्नुहोला। कसैसँग पनि मुद्दा मामिला लाग्न सक्छ। यो बेलामा मुद्दा मामिला लाग्यो भने गाह्रो हुन्छ, यस अर्थमा सावधान हुनुहोला। अनि सँगसँगै यात्रामा निस्कँदाखेरि यात्राको दिशा विचार गरेर यात्रा निस्किनुहोला। हरेक दिनको यात्राको दिशा हामीले दैनिक राशिफलमा राखेका छौँ, हेर्न सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ। अनि तपाईँले योजनाबद्ध तरिकाले यात्रामा जानुभयो भने दुर्घटनाको सम्भावनाबाट बच्न सक्नुहुन्छ। ग्रहको स्थितिलाई विचार गर्ने हो भने अष्टम स्थानमा गएको जगत लग्न भएका कारणले गर्दा कष्टम भन्दैछ। अनि फागुन 5 गतेदेखि आद्य साढे साती शनि सुरु हुनेछ। फागुन 5 गतेसम्म शनि व्यय स्थानमा रहेर क्लेशो अनर्थ भनेर बताउँदैछ। सँगसँगै त्यही शनि नवम स्थानमा, एकादश स्थानमा धनु राशिमा रहेका कारणले गर्दा सुख वित्तलाभ भनेर बताएको छ, राम्रो कुराकानी गरेको छ। बृहस्पतिले सौख्य लाभ भनेर बताएको छ। केतुले सूर्य सुयशोर्थ लाभ भनेर बताएको छ। यश पनि हुन्छ अरे, अर्थ लाभ पनि हुन्छ अरे। यसरी लाभ र हानि बराबर किसिमको अवस्था रहेको छ। अनि राहुले हानि शोकश्च भनेर बताएको छ विद्या क्षेत्रमा बसेर कुम्भ राशिका लागि। यो रह्यो कुम्भ राशिको 2076 सालको वार्षिक राशिफल। अब हामी अन्तिममा मीन राशिका लागि वार्षिक राशिफल कस्तो रहेको छ यो कुराकानी जोड्दैछौँ।
मीन राशि,
मीन राशिका लागि जगत लग्न सातौं परेका कारणले गर्दा स्त्री सुखम भनेर बताउँछ अथवा जाया सुखम भन्नुपर्छ यसलाई। जाया सुखम भन्नाले श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, प्रेमीले प्रेमिकालाई, प्रेमिकाले प्रेमीलाई भन्ने एउटा मात्र शब्द हो जाया। जाया सुखम प्राप्त गराएको छ जगत लग्नले मीन राशिका साथीहरूका लागि। सँगसँगै जागिर वा पेसाका लागि हेर्ने हो भने व्यापार फस्टाउनेछ। पर्यटन क्षेत्र अत्यन्त राम्रो, धेरै राम्रो रहेको छ मीन राशिको लागि। बैंक, वित्तीय संस्था, सेयर मार्केट, इन्सुरेन्स आदिमा काम गर्नुहुन्छ भने पनि धेरै राम्रो छ भने देवता, देवकार्य अथवा तीर्थस्थलहरूमा नजिकमा पूजा सामग्रीको पसल यस्तो हुन्छ नि, धार्मिक कार्य गर्दै हुनुहुन्छ भने राम्रो किसिमको वर्ष रहेको छ। पहेँलो फुल, पुष्प व्यवसाय, धार्मिक व्यवसाय, तीर्थयात्राको यात्रासँग सम्बन्धित काम गर्नुहुन्छ, सवारी साधनसँग ढुवानीसँग सम्बन्धित काम गर्नुहुन्छ भने राम्रो, धेरै राम्रो किसिमको वर्ष रहेको छ 2076 साल। अब स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने दाँत, मुखमा समस्या आउँछ कि भन्ने सङ्केत गर्दछ, यो कुरा विचार गर्नुहोला। अखाद्य खानेकुराहरू नखानुहोला, खाइसकेपछि मुख सफा गर्नुहोला, यसले राम्रो बनाउँछ। बेला बेलामा ल्वाङको सेवनले दाँतको रक्षा गर्छ, थोरै मात्राको ल्वाङको सेवनले। अब शिक्षा क्षेत्र राम्रो रहने वर्ष छ, प्रयास गर्नुहोला, धेरै राम्रो हुने वर्ष छ। सँगसँगै पारिवारिक सम्बन्धमा सन्तान, मातापिताको माया पाइनेछ भने इष्टमित्रहरू साह्रै नै धेरै बढेर जानेछन् यो वर्ष। यात्राका क्रममा बाँदरलाई खुसी बनाउनुहोला, खुसी बनाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ भने विदेश यात्रामा जाने वा विदेशमा रहने साथीहरूले हनुमानको लकेट, हनुमानको फोटो, हनुमानको कुनै पनि चिज शरीरमा धारण गर्नुभयो भने तपाईँलाई विदेशमा राम्रो प्रगति उन्नति हुनेवाला छ यो वर्ष। सँगसँगै प्रेम वा वैवाहिक सम्बन्धलाई हेर्ने हो भने मधुर सम्बन्ध बन्नेछ, धेरै राम्रो सम्बन्ध बन्नेछ, खुसहाल जिन्दगी रहनेछ 2076 सालमा। प्रयास गर्ने कुरा भाग्य बलियो रहेको छ। आँट गरेर काम थाल्ने, नयाँ नयाँ कामहरू फटाफट फटाफट गर्ने तपाईँको 2076 साल स्मरण योग्य, धन कमाउने योग्य वर्ष रहेको छ। अलिकति सावधान रहनुपर्ने कुरा चाहिँ तपाईँको प्रगति उन्नति राम्रो हुन्छ, त्यो राम्रो प्रगति उन्नतिमा खुट्टा तान्ने प्रवृत्तिहरू, ईर्ष्या गर्ने मान्छेहरू तपाईँदेखि अलिकति रुष्ट हुन्छन्, तीबाट अत्यन्त सावधान हुनुहोला। प्रगति गर्न नदिन सक्छन्, तीबाट सावधान हुनुहोला। यसका लागि तपाईँले हरेक दिनको शूल दोष नाशक दोहद भनेर हामीले हरेक दिनको दैनिक राशिफलमा बताएका हुन्छौँ। खाएर मात्र यात्रामा जानुभयो भने राम्रो हुन्छ। हरेक दिनको राशिफलमा हेर्न सक्नुहुन्छ, योजना बनाउन सक्नुहुन्छ। भोलिको राशिफलका लागि हामीले आज नै राख्ने गरेका छौँ कि ती कुराहरू र योजना बनाउन सक्नुहुन्छ। मीन राशिका लागि ग्रहको स्थितिले के बताउँदैछ भने राहु ग्रह चतुर्थ स्थानमा रहेर वैर शोकश्च भनेर बताउँछ, शत्रु लाग्न सक्छन् भनेर यहाँबाट बताएको हो। र सँगसँगै समग्रमा ग्रहहरूले कहाँ कहाँबाट कसरी कसरी बताएर त्यो कुराहरू हामीले कसरी एक्सप्लेन गर्यौँ भन्ने कुरा अब बताउँदैछौँ। जस्तो बृहस्पति ग्रहले जेठको 9 गतेदेखि कार्तिकको 12 गतेसम्म सुखम सुनामम भनेर बताएको छ भने त्यही बृहस्पति ग्रह जेठको 9 गतेसम्म र कार्तिकको 12 गते पछि चाहिँ दशम स्थानमा बसेका कारणले गर्दा अति दैन्यम बताएको छ। र सँगसँगै शनि ग्रह वैमनस्य च भनेर बताएको छ। यो चाहिँ धनु राशिमा रहेका कारणले गर्दा फागुन 7 गतेसम्म, त्योभन्दा पछाडि फागुन 5 गतेदेखि फागुन 4 गतेसम्म धनु राशिमा, 5 गतेदेखि चाहिँ मकर राशिमा प्रवेश गर्ने भएका कारणले गर्दा सुख वित्तलाभ भनेर बताउँछ। यसरी ग्रहको आफ्नो आफ्नो स्थानका आधारमा कुन कुन राशिलाई के के फल दिएको छ भनेर हामीले समग्रमा कुराकानी जोडेका छौँ। यो वर्षको वार्षिक राशिफलमा हामीले वार्षिक राशिफल राशिका आधारमा यसरी जोडेका हौँ र व्यक्तिपरक राशि भएका कारणले गर्दा यो राशिफल हो, तर समाजका लागि, देशका लागि, विभिन्न महादेशहरूका लागि, अस्ट्रेलियाका लागि, अमेरिकाका लागि, अफ्रिकाका लागि, दक्षिण अमेरिकाका लागि, होइन हुन्छ नि, उत्तर अमेरिकाका लागि, यो अलग अलग भूभागका लागि हामी फेरि अर्को भिडियो बनाएर हाल्नेछौँ, किनभने यो धेरै लामो भयो। यो लामो रहेका कारणले गर्दा त्यो समग्रताको कुराकानी, भविष्यवाणी, भविष्य फल सबैका लागि अलग भिडियो बनाएर लगाउनेछौँ। यो रह्यो वार्षिक राशिफल, विक्रमसम्म 2076 सालको वार्षिक राशिफल। तपाईँ हामीलाई कुन ठाउँबाट कसरी सुन्नुहुन्छ र त्यो ठाउँमा हामीले हाम्रो तर्फबाट तपाईँका लागि ग्राह्य हुने अन्य के के कुराहरू राख्न सक्छौँ। तपाईँको सुझाव प्रतिक्रिया हामीलाई युट्युबमा कमेन्ट बक्समा लेखिदिन सक्नुहुन्छ र सँगसँगै हामी तपाईँका बारेमा केही केही जानकारीहरू अथवा व्यक्तिगत जानकारीहरू अथवा सामूहिक जानकारीहरू युट्युबमा नै आगामी दिनमा तपाईँले दिनुभएको सुझावकै आधारमा हामी कुराहरू राख्दै जानेछौँ, हेर्दै गर्नुहोला। र संसारको कुनै पनि स्थानबाट हामीलाई सम्पर्क गर्न चाहनुहुन्छ, राशि, वास्तु, साइत, मुहुर्त, जन्मकुण्डलीका बारेमा हेराउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्ने मोबाइल नम्बर यही नै हो, 9841405073 अथवा 9841405073। र सँगसँगै देशभित्रबाट यही नम्बरबाट तपाईँले हामीलाई टेलिफोनिक कन्सल्टान्सी लिन सक्नुहुन्छ। फोनबाटै, विदेशबाट, भाइबरबाट यही नम्बरमा तपाईँले फेसबुक पनि सर्च गर्न सक्नुहुन्छ। facebook.com/ज्योतिष विज्ञान हाम्रो आधिकारिक पेज रहेको छ र सँगसँगै हामीसँग तपाईँले सुझाव प्रतिक्रिया लिन अथवा हामीलाई दिन सक्नुहुन्छ। यति कुराकानी राख्दै म तुलसी भारद्वाज निरौला बिदा माग्ने बेला भएको छ। तपाईँको दिन शुभ रहोस्, सबैको जय होस्। नमस्कार, शुभ दिन, जय होस्।